तिनो गल्ती नि थाहा हुन्छ। मेरो माया त चाहियो भने मर्न पनि सक्छ। सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
आहा।
तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै। खान्छ, के अरे शाहरुख खान छ, त्यो पनि मुस्लिम नै हो भनेर भन्नुभयो। तर धर्मले के भन्छ भन्ने कुरा हो। धर्मले त्यो भन्छ, के अरे उहाँले सोधेको प्रश्नमा चाहिँ मेरो धर्मले के भन्छ भन्ने कुरा चाहिँ जे हो त्यही मैले भनेको हो।
एकदम।
धर्मले त नाच्ने गाउने कुराहरू राम्रो होइन भन्ने कुरा हो। भन्देऊ ज्योतिष हेरेर हात खेला, हेरेर हात खेला, मायाको पुल बन्ला कि भत्केला, चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको। यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि म फर्किने बेलामा मसँग जम्मा 1 रुपियाँको सिक्का मात्रै थियो। मेरो चाहिँ त्यो दिन मेरो भाग्य भनौँ न, मेरो लक राम्रो थियो त्यो दिन। मेरो एउटा गाउँको एकजना भाइ, ऊ बसमा हिँड्ने मान्छे, मसँग एक रुपियाँको सिक्का मात्रै, मसँग केही पनि छैन, अरू झोला छ, अरू केही पनि छैन।
सहचालक।
मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई।
नमस्कार, स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई, एकदमै आरामै छु सर।
आराम हुनुहुन्छ? कति समय भयो अलिफले काठमाडौँमा आएर गीत सङ्गीतको लागि सङ्घर्ष गरेको? मैले अब गीत सङ्गीतमा केही गर्छु है भनेर आउनुभएको कति समय भयो?
एक दशक भइसक्यो।
एक दशक भयो है।
हजुर
एक दशक तपाईँले गीत सङ्गीतमा सङ्घर्ष गरिरहँदा तपाईँको हातमा के पर्यो अहिलेसम्म?
हजुर। केही पनि परेन, केही गर्नै सकिनँ मैले यो क्षेत्रमा। सायद मेरो मेहनत कम भयो कि अझै, या त मैले सङ्घर्ष कम गरेँ कि, या त ममा केही कुराहरूको अलिकति अपूर्णता थियो कि,
त्यस्तो लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ है?
त्यस्तो पनि लाग्छ। सायद ममै केही कुराहरूको कमी थियो होला। मैले मेहनत अलिकति कम गरेँ कि, सक्दो लागे पुगेसम्म चाहिँ गरेको।
आत्तिनु चाहिँ हुँदै हुन्न, सङ्घर्ष चाहिँ एकदमै निरन्तर गरिरहनुपर्छ।
हजुर
त्यो कुरा मैले तपाईँलाई भनि पनि रहनु पर्दैन, किन भन्दा एक दशकदेखि तपाईँ सङ्घर्षै गरिरहनु भएको छ।
हजुर हजुर हजुर
बाँकी कुराहरू खोल्दै जाउँला, खुल्दै जान्छन् होइन, कुराकानी गरिरहँदा।
हजुर हजुर हजुर
एउटा गीतबाट सुरु गरौँ जसले तपाईँको स्वर सुनेर चाहिँ दर्शक पनि बाँधेर राख्न सकियोस् र तपाईँको भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको सङ्घर्षका कुराहरू, तपाईँको क्षमता, तपाईँभित्र भएको प्रतिभालाई देखाउन सकियोस्।
हजुर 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 हजुर।
एउटा मिठो गीत, तपाईँलाई सबैभन्दा मनपर्ने गीत गाएर चाहिँ सुरु गरौँ।
हस्।
आहा।
तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पोला तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै, यसपालिलाई यस्तै भो सानी त थियो लाहुरैले जाने, मन त थियो लाहुरै लैजाने। धन्यवाद। यो चाहिँ आदरणीय अग्रज दाजु नारायण रायमाझी दाजु जुन मेरै जिल्लावासी हुनुहुन्छ, उहाँको गीत मैले गाएँ।
नारायण रायमाझी। एकदम एकदम एकदम। यो मलाई पनि एकदमै मनपर्ने गीत हो कि हो, अत्याधिक मनपर्ने।
हजुर
यो गीत सुनिरहँदा यस्तो आनन्द लाग्छ। तपाईँले सुरुमै मलाई बुझेर गाए जस्तो लाग्यो कि होइन, एकदमै मिठो गीत गाउनुभयो।
हजुर, धेरै धेरै धन्यवाद।
लोकगीत सङ्गीतमा यति क्षमता छ कि जहाँ मुस्लिम समुदायमा गीत गाउनुहुन्न, नाच्नुहुन्न भनिरहँदा पनि तपाईँलाई तानेर लिएर आए।
हजुर हजुर, अब
अलिकति प्रवेश गरौँ अब यो समुदायतिर।
हजुर,
तपाईँलाई कस्तो खाले प्रतिक्रियाहरू आए, कसरी लोकगीत सङ्गीतमा आउनुभयो?
अब धार्मिक हिसाबले भन्नुपर्दा चाहिँ मुस्लिम धर्ममा यसरी बजाउने गाउने कुराहरू त्यसलाई चाहिँ राम्रो मानिँदैन।
मानिँदैन।
अब छन त अब के अरे पाकिस्तानतिर पनि नाच्ने कलाकार हुनुहुन्छ, इन्डियातिर पनि कलाकारहरू हुनुहुन्छ, धेरै मुस्लिम कलाकारहरू हुनुहुन्छ।
अतिफ असलम। एकदम
अब उहाँहरूले पनि मैले जस्तै गर्नुभएको हो, उहाँहरू पनि के अरे तिनी कुराहरूलाई चिर्दै अगाडि आउनुभएको हो।
एकदम एकदम।
अब कतिपय साथीहरूले भन्ने कुरो भन्नुहुन्छ, अब सलमान खान छ, शाहरुख खान छ भनेर भन्नुहुन्छ।
हो,
मैले योभन्दा केही अगाडि के अरे एउटा इन्टरभ्यूमा के अरे पत्रकार साथीले चाहिँ मुस्लिम धर्ममा गीत गाउने नाच्ने भन्ने कुरा चाहिँ अलिकति नराम्रो मानिन्छ भन्ने कुरामा चाहिँ अब कतिपय साथीहरूले भन्नुभएको छ, सलमान खान छ, के अरे शाहरुख खान छ, त्यो पनि मुस्लिम नै हो भनेर भन्नुभयो।
हजुर।
तर धर्मले के भन्छ भन्ने कुरा हो। धर्मले त्यो भन्छ, के अरे उहाँले सोधेको प्रश्नमा चाहिँ मेरो धर्मले के भन्छ भन्ने कुरा चाहिँ जे हो त्यही मैले भनेको हो।
एकदम।
धर्मले त नाच्ने गाउने कुराहरू राम्रो होइन भन्ने कुरा हो। के अरे शाहरुख खान सलमान खानहरू पनि मुस्लिम नै हुन्, उहाँहरू पनि मुस्लिम नै हो।
हजुर।
के अरे तर पनि यही कुरालाई चिर्दै आउनुभयो उहाँहरू।
एकदम।
त्यही हो, मैले जे गरेँ उहाँहरूले पनि त्यही गर्यो।
तपाईँले पनि त्यही गर्नुभएको।
हजुर, मैले पनि त्यही गरेँ।
तपाईँले यसरी गीत सङ्गीत गाइरहँदा, गीत सङ्गीत क्षेत्रमा लाग्छु भनेर सङ्घर्ष गरिरहँदा तपाईँलाई चाहिँ वास्तविक के के खाले अवरोध आए होइन, गाउँठाउँमा, घर परिवारमा, त्यो चाहिँ के थियो, त्यो एक्ज्याक्ट त्यो चाहिँ बुझाउनु।
हजुर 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 हजुर। मलाई जति बेला म सुरुवाती अवस्थामा चाहिँ मलाई त्यति चाहिँ अप्ठ्यारो भएन। यो साङ्गीतिक क्षेत्रमा जाति हिसाबले चाहिँ त्यति अप्ठ्यारो चाहिँ भएन। अब मेरो घर परिवारबाट पनि मलाई गीत सङ्गीत क्षेत्रमा एकदम सपोर्ट गर्ने त्यति बेला समय परिस्थिति अनुसार घर सधैँ घर मात्रै दुःख देखाउन म आफैलाई अप्ठ्यारो लागेको कारणले मैले चाहिँ घरमा सपोर्ट लिँदिनँ अहिले।
हजुर हजुर। ए
विगतमा 8 9 7-8 वर्ष जति 9 वर्ष जति भयो होला मैले उहाँहरूसँग सपोर्ट लिँदिनँ, म आफै गरिराखेको छु। मेरो घरबाट सपोर्ट राम्रो थियो, राम्रो थियो।
हजुर।
अब अहिले पनि छ। के अरे मेरो छोराले के अरे राम्रो गाए, के अरे गाएर मेरो आमा खुसी हुनुहुन्छ भने त्यो मेरो लागि सपोर्ट हो।
हो एकदम।
मैले कुनै गाएँ गीतहरू गाएर मेरो आमा मेरो बुवा खुसी हुनुहुन्छ भने त्यो मेरो लागि सपोर्ट हो। मेरो दाजुभाइहरू मेरो काममा खुसी हुनुहुन्छ भने त्यो सपोर्ट हो।
सपोर्ट
अनि अलिकति बिस्तारै बिस्तारै मैले 4-5 वर्ष यो क्षेत्रमा बिताउँदै गएँ। अब बाहिर त अब कसैलाई थाहै छैन, अलिफ खान भनेकै थाहै छैन।
छैन छैन।
के अरे अलिकति मेरो आफन्तजनहरूमा मुस्लिम समाजका आफन्तजन लगायत अब मुस्लिम क्षेत्रका मान्छेहरू कतिपय मान्छेहरूले चाहिँ मुस्लिमको छोरा भएर गीत गाउने नाच्ने यो त भएन भन्ने खालको कुरा, यो त भएन, कि त राष्ट्रिय कलाकार हुनु पर्यो।
त्यस्तो खाले अवरोधहरू आयो होइन।
अब प्रयास त गरेकै छु मैले, कि त गरेकै छु, अब गर्दा गर्दै पनि हुँदैन, त्यसमा मेरो गल्ती त छैन।
एकदम सङ्घर्ष गरिरहेको छु एक दशकदेखि।
अबका दिन हिजो झैँ हुन्छ, सानो तिनो गल्ती नै थाहा हुन्छ, मेरो माया त चाहियो भने मर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। धेरै धेरै धन्यवाद।
आहा, कति मिठो, कति मिठो गाउनुभएको।
धेरै धेरै धन्यवाद।
यो मुस्लिम समुदायमा विशेष गरी
हजुर हजुर।
गीत सङ्गीतमा गाउने रमाउने नेपालमा एकदमै कमै हुनुहुन्छ होइन?
होइन, यस्तो छ, मैले हजुर हजुर हजुर।
अनि मैले भन्न खोजेको कुरा म जोड्छु ल, अलिकति कमै हुनुहुन्छ अन्य समुदायहरूभन्दा। त्यसमाथि पनि लोकगीत सङ्गीतमा त सायद मैले सुनेको छैन नाम, लोकगीत सङ्गीतमा लोकगीत गाएर आउनेहरू अलिकति एकदमै कम सुनेको छ कि लोकगीत सङ्गीतमा रमाएको।
ए यसरी आउनेहरू। हजुर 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 हजुर।
तपाईँलाई चाहिँ यो पाल्पाको माटोले, पाल्पाको पानीले हो यसलाई मोहनी लगाएको?
अब पाल्पाको माटो त अवश्य नै हो पनि, पानी नै हो पनि।
एकदम।
अनि साथमा देश नेपाल, हाम्रो देशको कला, एउटा कल्चर, एउटा संस्कार, त्यो पनि प्रभाव पर्ने नै भयो।
संस्कृति पर्ने भयो।
विशेष गरी मुस्लिम समुदायबाट चर्चित व्यक्तिहरू हुनुहुन्थ्यो पहिला।
हजुर। आउने क्रम अलिकति कम छ अहिले।
अब आउने क्रम चाहिँ कम छ। अब कतिपयहरूलाई मलाई जस्तै भयो होला, अथवा मैले जस्तै गरेर अगाडि आउनु सक्नु भएन होला, अथवा कतिपय आइसकेका कतिपय हुनुहुन्छ, फेरि कतिपय हुनुहुन्छ अब के अरे राम्रै पनि गरिराख्नु भएको छ, र कतिपय चाहिँ म जस्तै हार खाएर फर्केर पनि जानुभयो होला।
समस्या एकदम एकदम
अब सबैभन्दा पहिला म गीत रेकर्ड गर्न भनेर आउँदाखेरि मलाई चाहिँ ढाँटिएको रहेछ रेटमा, एउटा गीतको रेटमा यति लाग्छ भन्ने हिसाबले मैले त्यति बेला 2-3 लाख, 3 लाखको हाराहारीमा मैले पैसा तिरेको थिएँ एउटा अडियोको लागि, अडियोको लागि मात्रै।
है। अडियोको लागि मात्रै?
त्यति बेला थाहा भएन।
ओ my God,
अब के अरे आइयो, अब अडियोमा त्यति खर्च गरेँ मैले, खर्च गरेँ।
अडियोको लागि 3 लाख तिर्नुभयो?
ठ्याक्कै अडियोको लागि नै भनेर चाहिँ होइन कि, तर त्यो घुमाएर चाहिँ उहाँहरूले 3 लाख रुपियाँ खर्च भयो, घुमाई घुमाई साथीहरूले घुमाई घुमाई त्यति चाहिँ लिनुभयो मदेखि।
होइन, जे होस् एउटा अडियो बन्दाखेरि 3 लाख रुपियाँ सकियो तपाईँको। हो हो, एकदम
अनि के अरे अब त्यो हिसाबमा त्यो टाइममा त्यो समयमा 3 लाखले त उस्तै पऱ्यो, 30वटा गीत बन्दो रहेछ।
बन्दो रहेछ।
अब थाहा भएन त्यति बेला, अब कोही पनि न मेरो हजुरबाउले गाउनुभएको, न मेरो बुवाले गाउनुभएको, न मेरो कोही आफन्त यो क्षेत्रमा भएको, कसैले कोही कसैले लगेर के अरे ठाउँमा ल्याइदिन सक्ने कोही भएको, त्यो भएको कारणले त्यति बेला चाहिँ त्यसरी चाहिँ एउटा कुरामा चाहिँ मलाई चाहिँ अलिकति झुक्काइयो त्यति बेला।
थाहा भएन न आफन्त छरछिमेक। हजुर।
दाइको हो कि भाइको पाइट कति साह्रै ए भएको टाइटलाई छौ बेसना, एलाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, एलाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। हस्, धन्यवाद।
यो पनि नारायण रायमाझी दाईको होइन?
नारायण रायमाझी दाजुकै, उहाँ पनि अब मलाई एकदम मनपर्ने दाजु, अग्रज दाजु कलाकार एकदम मनपर्ने।
लोकगीत सङ्गीतको त एउटा धरोहर, एउटा खम्बा, एकदमै मिठो लाग्छ मलाई यहाँको गीतहरू।
हजुर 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 हजुर
एकदमै मिठो गाउनुभयो तपाईँले, जुन गीत गाइरहँदा पनि एकदमै आनन्द लाग्नेछ। पक्कै दर्शकहरूलाई पनि त्यस्तै लागेको होला, कति मिठो गीत गाउने एकजना अलिफ खान आइपुग्नुभयो है, अब लोकगीत सङ्गीतमा केही गर्न सक्ने क्षमता छ भन्ने लागिसक्यो होला उहाँहरूलाई।
हजुर
अब मैले अघि जोडेको थिएँ, काठमाडौँमा आइसके पछाडि अब यहाँ कोठा लिएर बस्न समस्या, शारीरिक रूपमा तपाईँलाई परेको दुःख होइन, कसरी कसरी बिताउनु भयो, त्यो कुराहरू थोरै खोलाउँ न, केही छ भने विशेष।
हजुर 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 हजुर। कस्तो छ भने अब यो काठमाडौँमा आइसकेपछि त्यति कामहरू नहुने, अब गाउने अब खास त अब त्यो प्लानिङ, अब त्यो सपना सोच जम्मै त अब ठुलो थियो नि त, अब ठुलो सोचेर आएको, दुई चारवटा गीत गर्ने बित्तिकै त्यो सबै अब त्यो नसकिँदो रहेछ, यसरी नहुँदो रहेछ, यो पैसा हुँदासम्म मात्र रहेछ, नत्र नहुँदो रहेछ भन्ने भयो।
ठुलो थियो एकदम।
जब त्यो थाहा भइसक्यो, अब न घर जाने स्थिति छ, अब गाउँमा जाउँ, एक दुईवटा गीत गरेको मान्छे सकेन आयो भन्ने कसैलाई त्यो होला, फिल होला।
गरेको।
अब घरमा गएर फेरि पहिलाकै तरिकाले बसौँ, पुनर्स्थापना हुन गाह्रो, सपना काठमाडौँमा छ, फेरि घर गएर बस्नु आफूलाई गाह्रो फेरि। अब ल आइयो आइयो, अब जसरी हुन्छ जे गरेर हुन्छ अब आफ्नै तरिकाले गर्छु भन्ने हिसाबले अब आफै लागि परेँ। र काठमाडौँमा त्यति बेला म 1-1.5 वर्ष जति बसेँ, म त्यति बेला बस्न सकिनँ, यहाँ नसक्ने स्थिति भयो मेरो। यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि ठिकै छ, म बुटवलै जान्छु भनेर बुटवलमा गएँ। बुटवलमा गइसकेपछि म त्यति बेला काठमाडौँ आउनुभन्दा अगाडि म दोहोरीहरूमा काम गर्ने गर्थेँ, म्युजिसियनको काम गर्थेँ र कुनै कुनै बेला आधुनिक गीतहरू त्यो अरूले गाउनु नजानेको अवस्थामा अथवा आधुनिक गीतहरू जानेको त्यो अवस्थामा हामी मिलेर गाउँथ्यौँ आधुनिक गीतहरू, साथीहरू मिलेर दोहोरीमा।
आफूले जानेको।
मेनली हामी चाहिँ बजाउने भन्ने नै थियौँ, हामी म्युजिसियन भन्ने नै थियौँ।
बजाउने म्युजिसियन।
अब हामी पछाडि नै बस्ने, अगाडि आएर दोहोरी गाउने, लाइभ गाउने भन्ने त्यो अवसरै पाएनौँ, सिक्ने अवसरै पाएनौँ।
पाएन।
अनि म दोहोरीमा पहिला यहाँ आउनुभन्दा अगाडि दोहोरीमा काम गर्थेँ, अनि फेरि त्यहीँ गएर काम गर्न लागेँ। त्यही काम गर्दा गर्दै अब जसरी पनि अब यो गाएर चाहिँ अगाडि बढ्न नसकिने स्थिति आउन लागिसक्यो। तर पनि मैले गाउन चाहिँ छोडेको थिइनँ र मेरो विगत केही वर्षसम्म चाहिँ एक दुईवटा अब त्यो दर्शक श्रोता सामु नपुगे पनि एक दुईवटा गीतहरू गरेको थिएँ मैले।
छैन।
तर एउटा मात्रै गीत गर्न पनि गाह्रो छ फेरि स्थिति। अब तपाईँको खर्चै धेरै छ, एक ठाउँमा मात्र छैन कि खर्च, 50 ठाउँ खर्च छ। सुरुदेखि अन्तिमसम्म खर्चै पैसाको पैसा, पैसाको पैसा, अब रिटर्न छैन फेरि।
छैन।
100 रुपियाँ लगाएर 10 रुपियाँ आउँछ भन्ने ग्यारेन्टी छैन फेरि।
आउँदैन।
कतिपयमा अग्रज कलाकारहरूको आउँछ, अब उहाँहरूमा त्यो खालको क्षमता थियो, आयो, के अरे उहाँहरूको त्यही अनुसारको बेस थियो, आयो।
खाना बस्नलाई कस्तो समस्या पर्यो कि परेन? काठमाडौँ आएर कुनै दिन खानाको लागि चामलको बाल्टीमा हेर्दा चामल सकिएको, तरकारी राख्ने टोकरीमा हेर्दा तरकारी सकिएको, खोल्तीमा छाम्दाखेरि 5 रुपियाँ नभएको, त्यो त्यस्तो खाले अवस्था कुनै दिन आयो कि आएन?
पर्यो पर्यो। त्यस्तो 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 अवस्था पनि आयो। यहाँ बस्न नसक्ने स्थिति भइसकेपछि म फर्किने बेलामा मसँग जम्मा 1 रुपियाँको सिक्का मात्रै थियो। मेरो चाहिँ त्यो दिन मेरो भाग्य भनौँ न, मेरो लक राम्रो थियो त्यो दिन। मेरो एउटा गाउँको एकजना भाइ, ऊ बसमा हिँड्ने मान्छे, मसँग एक रुपियाँको सिक्का मात्रै, मसँग केही पनि छैन, अरू झोला छ, अरू केही पनि छैन।
सहचालक।
ठ्याक्कै मैले के अरे गोङ्गो बस पार्कमा भेटेँ उसलाई, त्यो भाइलाई भेटेँ। त्यो भाइको गुण म अहिलेसम्म सम्झिरहेको छु, नजिकै भाइ फेरि, अनि ततमम हुने खालको भाइ, मभन्दा सानै तर पनि ततमम हुने।
एकदम।
अनि उसले चाहिँ घर जाऊँ भन्ने खालको कुरा गर्यो। मसँग पैसा छैन, अब घर जाऊँ भन्नलाई आँट पनि छैन।
छैन।
त्यति बेला केही स्वार्थी साथीहरूले मैले चाहिँ उनीहरूलाई चाहिँ के अरे के भनेको थिएँ भने मलाई चाहिँ गाडी भाडाको व्यवस्था चाहिँ गरिदिनु, मेरो केही पैसाहरू उनीहरूसँग थियो, मैले चाहिँ त्यसैबाटै केही रकमहरू फिर्ता गरेर मलाई गाडी भाडासम्म भए हुन्छ, म बुटोलसम्म पुग्न पाए हुन्छ भन्ने हिसाबले मैले चाहिँ मागेको थिएँ।
ए ए।
तर उनीहरू चाहिँ त्यो दिन आइदिएनन्, अथवा त्यो म हिँड्दासम्म म बसमा पनि मसँग 1 रुपियाँको सिक्का मात्रै छ, कतै अलिकति पैसा भइहाल्यो भने पनि बाटोमा केही खानुहुन्छ नि त भन्ने हिसाबले पनि मैले फोन गरिराखेँ। अनि फोन गरिराखेँ तर पनि उनीहरू आएनन्, बस हिँड्दासम्म पनि आएनन्। त्यो भाइले मलाई धार्केमा खाजा खुवायो, अनि ठाउँ राति चाहिँ के अरे खाना खुवायो, लगेर मलाई चाहिँ घरमा छोडिदियो त्यो भाइले, भगवानै भएर आयो त्यो भाइ।
भगवान भएर आयो त्यो भाइ, होइन त?
त्यो दिन म त्यसरी घर पुगेको थिएँ, मसँग 1 रुपियाँको सिक्का मात्रै थियो त्यो दिन, त्यसरी पनि म घर पुगेँ। भनिदेऊ ज्योतिष हेरेर हात खेला, हेरेर हात खेला, मायाको पुल बन्ला कि भात केला, चिसो महिना पुसैको, आफ्नो पिर लाउँदैन पिर छ उसैको, आफ्नो पिर लाउँदैन पिर छ उसैको। धेरै धेरै धन्यवाद, धेरै धेरै।
कति मिठो गाउनुभयो। अब हामी अन्तिममा छौँ।
हजुर
तपाईँले आधुनिक पप गीत पनि एकदम मिठो गाउनुहुन्छ, त्यसलाई म छोटो अर्को एउटा भिडियो प्रस्तुत गर्छु।
हजुर, हस्।
तपाईँलाई विशेष लोकगीतमा मनपर्ने गायक को हो एकचोटि मलाई भनिदिनुहोस्।
विशेष गरी मलाई
धेरैजना सबैजना मनपर्ने नै हुनुहुन्छ, तर विशेष के आफूले गीत गाउने होइन।
हजुर हजुर, मलाई नारायण रायमाझी दाइ अनि बद्री पङ्गेनी दाजुको छाप छ ममा बेसी गरेर।
त्यसो हो भने अब हामी छुट्टिँदा एउटा बद्री पङ्गेनी दाईको गीत सुनेर छुट्यौँ है त।
हजुर, हस् हस्। छोरो बिरै यही बेला भइदियो, यही बेला भइदियो, लैनो भैँसी मेरो हजुर साउले नै लैदियो, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। धेरै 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 धन्यवाद।
एकदमै मिठो गाउनुभयो। अब अन्तिममा जो दर्शक हुनुहुन्छ, हाम्रो भगवान हुनुहुन्छ, दर्शकले गर्दा नै हो हामीले केही गर्ने के नगर्ने भन्ने दर्शकले दिएको सुझाव सल्लाह अनुसार नै हो।
हजुर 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 हजुर।
जो तपाईँ हाम्रो भगवान हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ अन्तिममा
त्यो पनि अब मेरो भविष्यको, मेरो भनौँ न करियरको अथवा मेरो सपनाको टुङ्गो लगाउने भनेकै दर्शक श्रोताहरूले नै हो।
दर्शकले?
हिजो उहाँकै माया नपाएर त म के अरे त्यसरी चाहिँ हिँडिराखेको थिएँ। आज बिस्तारै माया दिन थाल्नुभएको छ। आशा छ भोलिको दिनमा पनि अझै धेरै माया दिनुहुनेछ। तपाईँहरूकै मायाको खाँचोले गर्दाखेरि यति दुःख पनि भोगेँ, यति मेहनत पनि गरेँ। अझै सायद अझै मैले गर्नुपर्ने मेहनत पुगेको छैन होला। अझै म योभन्दा पनि अझै धेरै मेहनत गर्ने छु। र तपाईँहरूले यदि माया गरेर तपाईँहरूले मलाई यही क्षेत्रमा राख्नुभयो भने भोलिको दिनमा म यही क्षेत्रमै रमाएर खुसी भएरै आफ्नो तन मनले यही क्षेत्रमा कसरी हुन्छ लोक संस्कृति आफ्नो इच्छालाई चाहिँ म राम्रोसँग जोगाएर राख्नेछु र अगाडि पनि बढाउने म प्रयत्न गर्नेछु। मेन भनेको सबैभन्दा ठुलो कुरा भनेकै उहाँहरू नै हो। अब सधैँ तपाईँहरूको माया पाइराखौँ।
यसै गरी माया गरिदिनु होला है त। हस् है, धन्यवाद है त।
धेरै धेरै धन्यवाद।